म आफै पनि नौली दुलै हो कि भन्ने जस्तो परिकल्पना गरेर गाउने कोसिस गरियो र दाइले पनि त्यस्तै मिठो गाइदिनु भयो। दाइलाई धेरै धेरै धन्यवाद छ।
गीतमा पनि गीत हुन्छ हैन, गीतमा पनि यो रस हुन्छ, विभिन्न खालको रस हुन्छ।
हजुर।
त्यसमा पनि यो अलिकति रमाइलो खालको यो रस एउटा नयाँ दम्पति जुन एउटा नयाँ बेहुला बेहुलीको कथामा एउटा हे नयाँ बेहुली खोइ भन्दै आउँछन्, नयाँ बेहुली खोइ भन्दै आउँछन्, अँधेरैमा पँधेर पठाउँछन्।
निदा छैन म एकैछिन पनि, निदा छैन म एकैछिन पनि, कति छिटै बजेछ तिन पनि।
हे भए पनि झिसमिसे अँधेरी, भए पनि झिसमिसे अँधेरी, केही हुँदैन एक्लै जाऊ पँधेरी।
हे भन्थ्यौ पहिले भनेको मान्छु, भन्थ्यौ पहिले भनेको मान्छु, मेरो माया लान्न रहेकान्छु।
हे दुखाइदिने होइन नि मन, दुखाइदिने होइन नि मन, कर्म घरको संस्कारलाई बुझन।
हे दुःख पाइन माइतमा कहिले, दुःख पाइन माइतमा कहिले, बल्ल बुझे आमाको काख मैले। दुःख पाइन माइतमा कहिले, बल्ल बुझे आमाको काख मैले। कति छिटै उज्यालो भयो, भाले बस्यो डाँडैमा जुन गयो।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय गीत सङ्गीत प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज पनि उत्कृष्ट प्रस्तुतिका साथ उपस्थित भएको छु म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, तपाईँले सुन्दै आउनुभएका आवाज, तपाईँले देख्दै आउनुभएका अनुहारहरू आज सारङ्गी संसारको स्टुडियोमा हामीले उपस्थित गराएका छौँ। यहाँहरूले निकै मन पराउनु भएको गीत कश्मीरे पछ्यौरी पछिल्लो समय र त्योभन्दा अगाडि सारङ्गी संसारमा धेरै गीतहरू गाउनुभएको छ। पछिल्लो समयकी मिठो आवाज धनी लोकप्रिय गायिका दिपिका बयम्बु हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। उहाँलाई भाकामा साथ दिनको निमित्त सपना बहिनी हुनुहुन्छ, रूपी बहिनी हुनुहुन्छ, यता कमला, यसै गरी दिव्या बहिनी हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। यसै गरी यता हाम्रो भाउजू हुनुहुन्छ, आमा हुनुहुन्छ र यता झुमा बहिनी हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक सम्मान अनि स्वागत छ। र आजको बसाइमा दिपिका बयम्बुसँग दोहोरीमा मिठो भलाकुसारीको निमित्त पछिल्लो समयका प्रखर दोहोरी गायक, जता हेऱ्यो उतै सागर बिसी सागर बिसी देख्न पाइन्छ। एकदमै चर्चामा हुनुहुन्छ प्रत्यक्ष दोहोरीमा। धादिङे ठिटो सागर बिसीलाई हार्दिक स्वागत छ आजको बसाइमा। यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्न चारजना झिल्के झिल्के ठिटाहरू एकदम लस्करै है, मनोज भाइ, राजकुमार मामा, यसै गरी कमल बिसी भाइ, यता लक्ष्मण ज्वाइँ हुनुहुन्छ। सबै आफन्तै आफन्त हुनुहुन्छ है फेरि खासमा। यसै गरी यता हाम्रो सूर्य श्रेष्ठ दाजु हुनुहुन्छ। यसै गरी सूर्य दाईको भिनाजु हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
र साथमा हाम्रो अबिर पल्ले भाइ हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। वाद्यवादनतर्फ हार्मोनियममा परमेश घिमिरे भाइ, किबोर्डमा गेम थापा सर हुनुहुन्छ। यसै गरी बाँसुरीमा करण परियार, मादलमा कुमार लामिछाने, अर्को मादलमा गोविन्द परियार, ढोलक तबलामा दिपक समीप हुनुहुन्छ। यसै गरी अक्टोप्याडमा राकेश सोनी सरले आज हामीलाई दह्रो साथ दिनुभएको छ। क्यामेरामा ताराकान्त विश्वकर्मा, पवन विश्वकर्मा, यसै गरी पदम लगन हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत गर्दै आज निकै मिठो गीत, समय सुहाउँदो गीत, अब नयाँ जोडीहरू एकदमै छोरी चेलीहरूको विवाह भएर नयाँ नयाँ घरमा जाने बेला हुँदैछ। अब मङ्सिर अब लाग्दैछ भनौँ, लागिसकेको छ भन्दा पनि हुन्छ अब। र यो यही माहौललाई हामीले टपक्क टिपेर उठा सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो, मलाई असाध्यै मनपर्ने भाका पनि हो। आदरणीय दाई बागलुङे सर्जक स्रष्टा गायक आदरणीय युवराज आचार्य, जो हाल जापानमा हुनुहुन्छ, नेपाली गीत सङ्गीतलाई असाध्यै माया गर्नुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापानका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ आदरणीय दाई। उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै युवराज आचार्य र देवी घरती दिज्यूले गाउनुभएको गीत हो यो। हामी उहाँहरूप्रति सम्मान व्यक्त गर्दै आजको भागमा यो मिठो दोहोरी यहाँहरू समक्ष राख्छौँ, स्वीकार्नुहोला।
हे खित्का छोड्दै हाँस्दैछु झन् झन्, खित्का छोड्दै हाँस्दैछु झन् झन्, छुट्टै भएछ सानोको आगमन। खित्का छोड्दै हाँस्दैछु झन् झन्, छुट्टै भएछ सानोको आगमन। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे मनको इच्छा पुरा नै भो त नि, मनको इच्छा पुरा नै भो त नि, लिएर छु पानीको लोटा नि। मनको इच्छा पुरा नै भो त नि, लिएर छु पानीको लोटा नि। कति छिटै उज्यालो भयो, भाले बस्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बस्यो डाँडैमा जुन गयो। ए भाले बस्यो डाँडैमा जुन गयो।
हे लिएर आइछौ पानीको लोटा नै, लिएर आइछौ पानीको लोटा नै, झिलिमिली देख्दैछु कोठा नै। लिएर आइछौ पानीको लोटा नै, झिलिमिली देख्दैछु कोठा नै। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो पाउने नि, भाग्यमानी हुम तिमलाई पाउने नि, घर गइसके र तेउली गाउने नि। भाग्यमानी हुम तिमलाई पाउने नि, घर गइसके र तेउली गाउने नि। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे हातमा चुरा सिन्दुर छ सिरैमा, हातमा चुरा सिन्दुर छ सिरैमा, अब किन परमला पिरैमा। हातमा चुरा सिन्दुर छ सिरैमा, अब किन परमला पिरैमा। कति छिटै उज्यालो भयो, भाले बाँसो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बाँसो डाँडैमा जुन गयो। ए भाले बाँसो डाँडैमा जुन गयो।
हे हातका चुरा बिस्तारै खोलाना, हातका चुरा बिस्तारै खोलाना, आमा उठ्छिन् चर्को नबोलना। हातका चुरा बिस्तारै खोलाना, आमा उठ्छिन् चर्को नबोलना। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे किन तिम्रो बोली नै मन्द भो, किन तिम्रो बोली नै मन्द भो, नजिक आयो धड्कनै बन्द भो। किन तिम्रो बोली नै मन्द भो, नजिक आयो धड्कनै बन्द भो। कति छिटै उज्यालो भयो, भाले बाँसो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बाँसो डाँडैमा जुन गयो। ए भाले बाँसो डाँडैमा जुन गयो।
हे आयौ तिमी बेहुली बनेर, आयौ तिमी बेहुली बनेर, एक प्याक खाछु डर लाउँछ भनेर। आयौ तिमी बेहुली बनेर, एक प्याक खाछु डर लाउँछ भनेर। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन के यस्तो मलाई आजको रात, के यस्तो मलाई चट्याङ परे जस्तो पो भो मलाई। आजको रात के यस्तो मलाई चट्याङ परे जस्तो पो भो मलाई। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे सुते सबै बिस्तारै बोलौँ, सुते सबै बिस्तारै बोलौँ, घुम्टो तिमीले खोल्छौ कि मै खोलौँ। सुते सबै बिस्तारै बोलौँ, घुम्टो तिमीले खोल्छौ कि मै खोलौँ। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे बस्छु अब जीवनभर सियारी, बस्छु अब जीवनभर सियारी, हातमा चुप्पा खाना देऊ पियारी। बस्छु अब जीवनभर सियारी, हातमा चुप्पा खाना देऊ पियारी। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे मन परेरै भइसक्यो बेहजुर, मन परेरै भइसक्यो बेहजुर, चुप लागेर सुत्नुहोस् त ए हजुर। मन परेरै भइसक्यो बेहजुर, चुप लागेर सुत्नुहोस् त ए हजुर। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे सके छैनन् मनका बात झै, सके छैनन् मनका बात झै, लामो भइदे झै हुन्थ्यो रात अझै। सके छैनन् मनका बात झै, लामो भइदे हुने हो रात अझै। सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो।
बासिसक्यो खोराको भाले खोक्न थाल्नु भएको छ आमाले। बासिसक्यो खोराको भाले खोक्न थाल्नु भएको छ आमाले। उठ सानो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे हात र खुट्टा गल्या छन् कति त, हात र खुट्टा गल्या छन् कति त, सुत्छु प्यारा एक घन्टा जति त। हात र खुट्टा गल्या छन् कति त, सुतौँ प्यारा एक घन्टा जति त। कति छिटै उज्यालो भयो, भाले बस्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बस्यो डाँडैमा जुन गयो। ए भाले बस्यो डाँडैमा जुन गयो।
हे नयाँ बेहुली खोइ भन्दै आउँछन्, नयाँ बेहुली खोइ भन्दै आउँछन्, अँधेरैमा पँधेरा पठाउँछन्। नयाँ बेहुली खोइ भन्दै आउँछन्, अँधेरैमा पँधेरा पठाउँछन्। उठ सानो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे के के गर्न पर्ने हो थाहा छैन, के के गर्न पर्ने हो थाहा छैन, जाडो भएको छ उठ्नै मन छैन। के के गर्न पर्ने हो थाहा छैन, जाडो भएको छ उठ्नै मन छैन। कति छिटै उज्यालो भयो, भाले बस्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बस्यो डाँडैमा जुन गयो। ए भाले बस्यो डाँडैमा जुन गयो।
हे मेरी सानो उठ न उठ, मेरी सानो उठ न उठ, दैलो पोता दुई पाथी धान कुट। मेरी सानो उठ न उठ, दैलो पोता दुई पाथी धान कुट। उठ सानो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। भाले
चिया पिउने बानी छ, भन्थिन मै केही नगर सानी छ, उठ्न साथै चिया पिउने बानी छ। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे भ्याउनै पर्छ घरको कामलाई, भ्याउनै पर्छ घरको कामलाई, बालाई चिया चुरोट देऊ आमालाई। भ्याउनै पर्छ घरको कामलाई, बालाई चिया चुरोट देऊ आमालाई। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे पर्ला फेरि धोती नै लगाउन, पर्ला नुहाएपछि के पर्ला फेरि धोती नै लगाउन, तिमी पनि हिँड नसगाउन। पर्ला फेरि धोती नै लगाउन, तिमी पनि हिँड नसगाउन। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे अप्ठ्यारोमा नपार त्यसरी, अप्ठ्यारोमा नपार त्यसरी, जिउ दुख्या छ मेरो त बेसरी। अप्ठ्यारोमा नपार त्यसरी, जिउ दुख्या छ मेरो त बेसरी। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे बसु यसै भात पनि खान्न म, बसु यसै भात पनि खान्न म, सँगै हिँड नत्र त जान्न म। बसु यसै भात पनि खान्न म, सँगै हिँड नत्र त जान्न म। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे भए पनि झिसमिसे अँधेरी, भए पनि झिसमिसे अँधेरी, केही हुँदैन एक्लै जाऊ पँधेरी। भए पनि झिसमिसे अँधेरी, केही हुँदैन एक्लै जाऊ
एक्लै डर लाउँछ मलाई त। 9 बजेसम्म सुतिन्थ्यौ माइत, जान एक्लै डर लाउँछ मलाई त। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे खाली सिउँदो आएसी पुरेर, खाली सिउँदो आएसी पुरेर, सुत्न कहाँ पाइन्छ र घुरेर। खाली सिउँदो आएसी पुरेर, सुत्न कहाँ पाइन्छ र घुरेर। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे बेनौदा के हे भन्थ्यौ पहिले भनेको मान्छु, भन्थ्यौ पहिले भनेको मान्छु, मेरो माया लान्न रहेकान्छु। भन्थ्यौ पहिले भनेको मान्छु, मेरो माया लाउन रहेकान्छु। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे दुखाइदिने होइन नि मन, दुखाइदिने होइन नि मन, कर्म घरको संस्कारलाई बुझन। दुखाइदिने होइन नि मन, कर्म घरको संस्कारलाई बुझन। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो।
हजुर, दुःख पाइन माइतमा कहिले, बल्ल बुझेँ आमाको काख मैले। असाध्यै मर्मस्पर्शी गीत। वास्तवमा यो गीतको लय, गीतको थेगोले नै एउटा नवविवाहित जोडीको प्रसङ्गलाई उठान गरेको छ। र आज दिपिका बयम्बु र सागर विशीले असाध्यै न्याय दिएर गाउनुभयो भन्ने मलाई लागेको छ। मलाई कता कता डर पनि लागेको थियो, यो विषयवस्तु अलिकति कतै एकदम नेगेटिभतिर जान्छ कि, कतै हामीलाई अप्ठ्यारो पर्छ कि, दर्शकले नराम्रो मान्नुहुन्छ कि भन्ने लाग्दा लाग्दै यहाँहरूले असाध्यै सरल ढङ्गबाट गीतलाई सलल्ल बगाइदिनु भयो, एकदमै आनन्द आयो। दिपिका बहिनी, आज कस्तो फिल गर्नुभयो यो गीत गाउँदै गर्दा?
धेरै धेरै धन्यवाद छ कमल दाई र सारङ्गी संसार हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएको छ। र अब दाईसँग मैले अहिले मात्र होइन धेरै पटक गाएको छु, परदेशीसँगको माया प्रेमको गीतहरू सँगसँगै यस्तो गीतहरू मैले दाईसँग धेरै नै गाइसकेको छु। र आज सारङ्गी संसारमा यसरी गाउने मौका जुर्यो। सम्भवतः नयाँ स्टुडियो खुलेपछि पहिलो हो है दाई, नयाँ स्टुडियो खुलेपछि पहिलोचोटि हामी यसरी तपाईँहरूको माझ आउने कोसिस गऱ्यौँ। यो सुवर्ण अवसर दिनुहुने हाम्रो सारङ्गी संसार कमल दाई, त्यसै गरी तारा दाई सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। र आज गीत गाउँदाखेरि मलाई सुरु सुरुमा दाइले उठान गर्दै मलाई डर लागिरहेको थियो, है गीत कता जाने हो भनेर पिर लागिरहेको थियो। तर गाउँदै जाँदाखेरि यस्तो हो, गीत अब गीतलाई सरल तरिकाले पनि गाउन सकिन्छ र अलिकति दुईटा अर्थ लाग्ने तरिकाले पनि गाउन सकिन्छ र माया प्रेमका पनि गाउन सकिन्छ र रोएर पनि गाउन सकिन्छ। तर आज हामीले सरल तरिकाले गाउने कोसिस गऱ्यौँ होइन। यहाँहरूलाई हेरेर कस्तो लाग्यो? अलिकति हामीले चाहिँ एकदम सरलै गायौँ भन्ने लाग्यो, तर हजुरहरूलाई त्यस्तो नराम्रो लाग्छ भने पनि राम्रै मानेर सुनिदिनु होला। र अब मङ्सिरको महिना लाग्दैछ, भर्खर बिहा हुँदाखेरि कस्तो हुन्छ भनेर अलिअलि हामीले पनि अनुभव गरे जस्तो फिल भयो। म आफै पनि नौली दुलै हो कि भन्ने जस्तो परिकल्पना गरेर गाउने कोसिस गरियो र दाइले पनि त्यस्तै मिठो गाइदिनु भयो। दाइलाई धेरै धेरै धन्यवाद छ। र के कस्तो छ कमी कमजोरी त यहाँहरूले भन्नुहुने नै छ, हामीले भन्नै पर्दैन। र पनि आगामी दिनहरूमा पनि होइन यस्तै गीतहरू गाएर आए हुन्थ्यो भनेर यहाँहरूलाई लाग्छ भने सारङ्गी संसारमा गएर सारङ्गी संसारमा गएर सल्लाह सुझावहरू दिँदै गर्नुहोला र हाम्रो सारङ्गी संसारलाई सधैँ माया गर्नुहुन्छ, यसरी नै माया गर्दै गर्नुहोला। हामीलाई यहीँबाट प्रश्न देख्न सक्नुहुनेछ होइन भन्दै अब यति नै हो। कश्मिरी पछ्यौरी गीतलाई पनि धेरै माया गरिदिनु भएको छ, त्यसरी नै यस्तो लाइभ गीतहरूलाई पनि धेरै माया गरिदिनु होला, गरिरहनु पनि भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनहरूमा पनि यस्तो अवसरहरू जुटाउँदै गर्नुहोला कमल दाई भन्दै अहिले चाहिँ बिदा हुन्छु। धन्यवाद।
अनि म यति बेला सागर भाइतर्फ लाग्न चाहन्छु। वास्तवमा सागर भाइको पछिल्ला दोहोरीहरू असाध्यै उत्कृष्ट बन्दै गएका छन्। आज पनि असाध्यै उत्कृष्ट प्रस्तुति रहेको मैले अनुमान गरेको छु। आज कस्तो फिल गर्नुभयो हजुरले?
सर्वप्रथम त सारङ्गी संसार रोधीघरलाई देश तथा विदेशबाट हेर्नुहुने समस्त दर्शक श्रोताहरूलाई म कलाकार सागर विशीको तर्फबाट साङ्गीतिक नमस्कार टक्र्याउन चाहन्छु। विशेष गरी कमल दाई, ताराकान्त दाई, यहाँहरूलाई स्पेसल धन्यवाद। यो नयाँ स्टुडियोमा बोलाएर यो फरक खालको प्रसङ्गमा, त्यही पनि यो मङ्सिर लाग्दै गर्दा यो एकदमै रमाइलो खालको विषयवस्तु पनि अलिकति यो अलि गीतभित्रको एउटा साहित्यभित्रको गीतमा पनि गीत हुन्छ होइन, गीतमा पनि यो रस हुन्छ, विभिन्न खालको रस हुन्छ।
हजुर।
त्यसमा पनि यो अलिकति रमाइलो खालको यो रस एउटा नयाँ दम्पति जुन एउटा नयाँ बेहुला बेहुलीको कथामा एउटा घटना एउटा पात्र बनाएर गाउनका लागि हामीलाई जुन यो यहाँहरूले अगाडि बढाउनु भयो, हामी कतै अझै डर लागिरहेको थियो कतै चिप्लिन्छौँ कि भन्ने, गाउँदाखेरि कतै तलमाथि भएको छ भने पनि एउटा भुल अन्जान सम्झेर माफी दिनुहोला। पक्कै पनि हामीले जानी जानी त्यो गाएका त छैनौँ, तैपनि विषयवस्तुमा कहिलेकाहीँ शब्द भन्न खोज्दाखेरि एउटा अर्थ सोचेको हुन्छ तर अर्कै अर्थ लागेको हुन्छ, कहिलेकाहीँ दुई अर्थी पनि हुन्छन् शब्दहरू। र बहिनीसित आज दिपिका बहिनीसित धेरै पछि मैले दिपिका बहिनीसित सम्भवतः मैले यस्तो विषयवस्तुमा चाहिँ गीत गाएको थिएन।
यहाँभन्दा पहिले परदेशीको होइन रुनी गीतहरू धेरै गाएको बहिनीसित, त्यही पनि बहिनीको अहिले गीत चाहिँ एकदम बजारमा हिट छ, कश्मिरी पछ्यौरी भन्ने यति धेरै ग्लोबल वर्ल्ड ग्लोबलले धरी बहिनीलाई चिनिसकेको होइन, किनकि ट्रेन्डिङमा आइसकेको एकदम हिट गीतकी गायिकासँग गीत गाउन पाउनु चाहिँ मेरो लागि आज भाग्यको कुरा हो। एकदमै भाग्यमानी ठानेको छु दाइ। स्पेसल्ली सारङ्गी संसार रोदीघर टिमलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु दाइ।
पक्कै पनि आज मैले पनि जुन गीतको एउटा लय रोजेको थियो, जुन प्रसङ्ग रोजेको थियो, साँच्चीकै यहाँहरूलाई एउटा धारमा हिँड्दा पनि खुट्टा जोगाउनु पर्ने एउटा बाध्यात्मक परिस्थिति थियो र यहाँहरूले आफ्नो खुट्टा जोगाउनु भएको छ जस्तो मलाई त्यो फिल भयो। जुन एउटा चट्टानमा चाहिँ हिँड्दा पनि आफ्नो पैताला जोगाउनु भएको छ जस्तो फिल भएको छ। दर्शक महानुभावहरू, गीत सबै नराम्रो हुँदैनन्, एउटा प्रसङ्ग अनुसार अलिकति थोरै रोमान्टिक भएन भने तपाईँहरूलाई पनि रमाइलो नलाग्न सक्छ। त्यसैले पनि आजको विषयवस्तु असाध्यै उत्कृष्ट विषयवस्तु थियो र यहाँहरूले पनि एकदमै न्याय दिएर गाउनुभएको छ। तपाईँहरूले पनि न्याय दिएर सुनिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सारङ्गी संसारलाई सब्सक्राइब गर्नुहोला। आजको लागि पनि हामी सबैजना यहाँहरूबाट छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार
हाम्रो आफ्नै संस्कार।